म त टोइलेट गएको होला भने।
पागल, अर्काको बुढा कतै टोइलेट हेर्दै पुग्छ, भाग पागल। यी हेर प्राइभेट जेट।
ओहो, त्यसमा अट्छ म।
किन तिमी हात्तीको बच्चा थोडी हो? के छ हौ नेवार्नी?
कहाँ पो थिचेछु।
ठिक छ। कुरा सुनेर टोयलेट जानु भएछ क्या।
नेवार्नी फेरि मस्केर कमेन्टमा मस्केर हैरान छ। नेवार्नी फेरि कमेन्टमा मस्केर
तपाईँ पो मस्किनु भएको छ हौ आज त साह्रो।
काठमाडौँ गएर पनि भेट्न आएन।
अब
सोनिका,
पोखरा आउँछु बेलुका।
हजुर।
मेरो जिन्दगीमा नेवार्नी कति धेरै आएको यार।
त्यस्तै हो, तपाईँलाई नेवार्नी, बाहुनी, छेत्रिनी सबै।
सबै मनपर्छ।
पुक्का गाला ठुल्ला, पुक्का गाला ठुल्ला आँखा बाउनी मनपर्छ। पुक्का गाला ठुल्ला आँखा बाउनी मनपर्छ। डिस्कोमा होइन मेलापातमा धाउनी मनपर्छ।
भएन।
भएन।
टिकटकमा चर्चित छन् भोटिनी अनि शेर्नी। टिकटकमा चर्चित छन् भोटिनी अनि शेर्नी। मलाई मनपर्ने मेरो गेस्टमा बस्ने नेवार्नी।
लौ म कता जाने होला? चाँडै।
ए हिलो हिलो खनाएर, हिलो हिलो खनाएर भोटिनीले पोजिसन गर्दाखेरि छेर्थी। हिलो हिलो खनाएर चिसो भएर भोटिनीले टिकटकमा छेर्थी। यो नेवार जापान भएर पनि 3 वर्ष मेरो लागि हेर्थी।
हेर्थेँ नि, हेर्नु परेन। त्यही भएर त सोधेको नि, आउनु भएन भने सोध्छु म जहिले।
खुब अब त काठमाडौँ गएर भेट्ने हो म त।
आउनु न।
कहाँ भेट्ने भन,
welcome छ।
कहाँ भेट्ने?
मेरो घरमै स्वागत छ नि तपाईँलाई।
एक्सक्युज मी,
के नराम्रो सोच्नै पर्छ, घरमा आउँदा के हुन्छ र, सबैजना हुन्छ।
बुलाती है मगर जाने का नहीं।
फर्सिन्छ भनेर।
यति बेला काण्ड सुन्दाखेरि यस्तो लाग्छ कि बुलाती है मगर जाने का नहीं। गाइज फलो पनि गर्नुहोस् प्लिज। 4जना मान्छे हामीसँग हुनुहुन्छ। जाली जाउँला, ए जेल जाउँला। ओ यार युकेजी यार,
जेल जाउला रे।
मेबी यार मलाई डर लाग्छ, त्यही भएर मलाई डर लाग्छ यस्तो यस्तो नजाने केटा, नजाने।
एक्लै भएकोमा पो जानु भएन त भनेको, हामी फ्यामिली भएको मान्छे।
एक्लै भएका पनि नबोलाउ तिमीले, मलाई झेउ लाग्छ।
हो अनि हो भन, अरू जस्तो होला।
हेलो मानवीजी, नमस्ते हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
बिरामी भए त मेडिकलमा ए आफ्नो के छ काम आज भोलि?
ठिकै छ, म नि यतै छु।
त्यो मेरो प्रश्नको जवाब होइन, कुन ठाउँमा भनेको?
जहिलेको पालि बोल्दा नि कुन ठाउँमा कुन ठाउँमा।
भुल्छु यार, तपाईँ जस्तो केटी हजारौँ केटी आउँछ मसँग जिस्किन। मानवीजी कुन ठाउँ तपाईँ भुलेँ मैले।
म पोर्चुगल।
नेपालमा चाहिँ कहाँ घरमा भुलेँ फेरि यार नआएका।
काठमाडौँ हो।
ए सोनिका,
हजुर।
नेपाल आउँदाखेरि मलाई बदाम ल्याइदिनु न, साँच्चै म मेरो भुलिरहेको आजकल, किन म गजनी फिल्म
कहिले बदाम ल्याइदियो भन्छ, कहिले काजु ल्याइदियो भन्छ, होइन गर्न खोजे क्या। कहिले कुर्ता सुरुवाल लिएर आइदियो भन्छ।
तपाईँ त काजु खानु पर्दैन होला।
अब कुन दिन बुर्खा लिएर आइदियो भन्ला।
होइन, आजभोलि मेरो अलिकति पर्कमा मेरो अलिकति स्मरण शक्ति कम भएको छ, त्यही भएर यसो ल्याइदिएन यार काजु
अहिलेबाट काजु खाने बेला भइसक्यो।
खै मलाई त कहिले भुल्नु भयो जस्तो लाग्दैन त।
बदाम यार।
त्यो भुलेको होइन कि, त्यो धेरै भएर गर्न बिर्सेको हो।
ला।
गर्न बिर्से
धेरै भएर गर्न बिर्सेको हो क्या, त्यो भुलेको होइन।
गर्न मतलब
गर्न रे के गर्न, काउन्टिङ गर्न तपाईँ नि फेरि।
what nonsense are talking about? ए गर्न। अनि नेवार तपाईँ सुत्ने होइन?
सुत्ने हो एकछिनमा। तपाईँको लाइभ नसिद्धेसम्म सुत्दिनँ म।
कोसँग? ए नै सरी, के नेवार
जहिले लाइभ नसिद्धेसम्म सुत्दिनँ कि निद्रा लाग्दैन।
धेरै लाइफ सिद्धिने होइन, यस्तै निन्द्राको चक्करमा दिमागमा टेन्सन भएर आफू सिद्धिला यार।
सिद्धिनँ हो, त्यति कमजोर छैन।
हुन त कुन चाहिँ अफिसमा जानु छ है।
अनि बेरोजगारी मान्छे हामी।
ओके।
गाइज प्लिज फलो पनि गर्नुहोस्। सोनिकाको फोन आयो बोयफ्रेन्डको भन्थेँ नि मैले, सी सो लक्की यार, she has boyfriend guys. Sonika साँच्चै तिमीले झोला पोको पारेको त एक हप्ता भयो है मिनाजी, welcome हजुर।
भयो नि, सामान किनेको त झन् एक महिना हुन लाग्यो।
बाबा गीत ए तिमीले एक महिना भयो तिमीले झोला पोको पारेको है?
भयो।
साँच्चै अहिलेसम्म बम बन्द भएन दुबईमा?
हानिरह झस्याङ झस्याङ।
अनि तिम्रो तलब अड्केर बसेको
अँ।
ल न गाइज प्लिज फलो गर्नुहोस् त सबैले।
कसले यार?
चार अनि सब सुन, नेपालमा आयो सबभन्दा पहिला कहाँ जान्छौ?
तपाईँले तपाईँले प्लेनमा पठाउनु।
कहाँ जानु नि एयरपोर्टमा?
पोखरा लौ।
I mean नेपालमा सबभन्दा पहिला घुम्ने ठाउँ कहाँ कहाँ घुम्छु भनेको?
कहाँ घुम्नु पहिला गएर एक महिना जति सुत्ने हो डङरङ्ग लाएर सुत्नु पाएन।
पोखरा भन्छ भनेर होला बिचरा, सुन्न मन लागेर के भन्दैन नि।
ए साँच्ची त मैले त एउटा भिडियो देखेको थिएँ पोखरामा, के अरे पोखरामा त त्यो तालमा त जम्मै पानी बगाइरहेको, के अरे हावाले उडाइरहेको थियो त।
ए अँ यार लेक साइडतिर है, म त टाढा छु अलिकति।
अँ मैले देखाएको थिएँ भिडियोमा।
पानी परेर त्यो उस भएको अनि फेरि।
होइन यस्तो भइरहन्छ बर्खा मासमा कहिले काहीँ डुङ्गाहरू त भइरहन्छ हौ, त्यही भएर बर्खा मासमा धेरै हाइकिङ साइकिङ गर्न हुन्न, त्यहाँ हाइकिङहरू गर्छन्, डुङ्गा चलाउनु खतरा हुन्छ नि यार, त्यत्रो पोखरा पानी उर्लेको
अँ। कति
तपाईँ त साँच्ची नै यो क्याप लाएर त्यो डुङ्गा चलाउनु जानु डुङ्गे दाइ जस्तै
हाल्थ्यो अनि।
बल्छी हान्ने जस्तो भन्नु न अझ।
डुङ्गे त होइन के त्यस्तो क्याप लाएर डुङ्गा चलाएर मान्छे ओसार्ने पसार्ने गर्छ नि।
अँ त्यही बल्छीको हुकमा नेवारलाई मैले फसाएँ।
ओहो, कति मक्खे हुन्छ नि।
नेवार नै ए नेवार नि,
हजुर।
त्यही बल्छीको हुकले, बल्छीको माया प्रीतिको हुकले तिमीलाई फसाएको थाहा छैन?
अल्झिरहेको छु म त्यही भएर।
अल्झिरहेको मतलब गाइस फलो गरेर
कहिले तान्ने हो त नि, अल्झाएर मात्रै राख्ने हो त?
के हेट के अल्झाउने भन्छ हेट। सोनिका तिमी नेपालमै घुम्न आने हेलिकप्टर
अट्छ म त्यसमा?
मेरो बाबु है?
अलि अट्दैन, अलि अट्दैन कि म?
अरे यार हात्ती के बच्चा हो क्या हो? ए म टक्क पङ्खा घुमाएर भटाटाटाटाटा पुरा प्लेन हेलिकप्टर सोनिकाले पात दियो भन्दा गनाउँछ होला छि। गाइस फलो पनि गर प्लिज यार। अरू के छ नेवारजी?
के भएको हौ?
हजुर
आज लाइभ के भएको यस्तो?
किन
अल्झे कति अल्झ्या यसो।
यस्तो यार? हेर सोनिका, आज गेम आज भ्युवर्स एकदम राम्रो हुन्थ्यो हामीसँग, हो कि नै?
हो नि।
अँ मैले
भ्युवर्स राम्रो हुन्थ्यो, मसँग नि फुल इनर्जी थियो, एकदमै तागत भएर आएको थियो, म पनि एकदम मजा रमाइलो, दर्शकलाई एकदम रमाइलो भयो, तर गेम च्यालेन्जिङ भएन यार।
अँ, च्यालेन्जिङ भएन कि आज।
अँ।
तिनजनामा घरि को मिल्दैन, घरि को मिल्दैन, वाक्क दिक्क। जुलियाना पनि आउन छोडी आजकल। चन्दनसँग खेलेपछि त्यही मान्छे मार्छ, पहिले सुरुमा डर लाग्छ। अस्ति उत्तार्नु पर्ने कहाँ त खुर्सानी खुर्सानी बोतलदेखि खुर्सानी हाल्न भन, मुला सब अल्दर भन्ने मरिनु हो कि नै?
फर्स्ट गेम नै त्यसो।
आज त बिचरा चन्दन दाइ त हार खाएर गयो त नि।
बिचरा ऊ त ए सोनिका आएर जापानमा, नेवार जापान गएको है,
हजुर।
जापान कोरिया मान्छे 18 घन्टा काम गर्छ नि,
अँ,
चन्दनको लागि नेपाल ओहो कोरिया हो,
हो नि, त्यसलाई त दिन रातै हो कि।
6 घन्टा सुत्छ अरे सोनिका यार।
अँ, नन स्टप हो त।
अनि रात हुने।
हिजो आएन नि त, फेरि बोयफ्रेन्डको फोन आमा।
अँ, भन्नु न, सुनिरहेको हुन्छ कि।
ए अँ हिजो म बोयफ्रेन्डको फोन ए नै हिजो म हस्पिटल गएँ नि त, लाइभ आएन नि त। हिजो म टाइममै सुतेँ, आज त एकदमै रिल्याक्स फिल भयो यार, कति दिनको अनि त त्यही भएर कहिले रिल्याक्स पनि हुनुपर्ने रहेछ।
ए साथी तपाईँ हिजो थिएन नि? हिजो तपाईँ आउनु भएको थिएन नि?
हुनुहुन्थेन नि, मैले त्यही भएर।
हिजो एकजना गाउँको बहिनी के बिचरा, एकजना गाउँको बहिनी हुनुहुन्थ्यो छिमेकी, सायद लाइभ हेरिदिनुहुन्छ होला। त्यो बहिनीलाई चाहिँ एकदमै प्यानिक अट्याक भएछ कि, कस्तो सास फेर्न नन स्टप यार आम। अन्त
हाब्रेकोमा देखेको थिएँ मैले, छिन झ्याउ लाएर उस गरेँ अनि।
श्रीमतीले बिचरा गाह्रो भयो, जाऊँ न यसो हस्पिटलमा भन्नु। अनि त्यो बहिनीलाई चाहिँ उसको श्रीमान हुन्थ्यो, उसको बहिनी हुन्थ्यो, अनि हाम्रो मेरो गाडीमा मैले चलाएर अनि हस्पिटल लगेँ क्या बिचरा। अनि त्यही भएर लाइभ आउनै पाएन यार, लाग्यो 1.5 घन्टा थियो।
अनि घाटा लाग्यो हिजो डाइपर किन्नु पैसा।
घाटा जिन्दगीमा के घाटा छ र जिन्दगीमा यार, कहिले काहीँ सहयोग गर्न पर्यो पागललाई नै। कति पैसाको पछि लाग्छ त्यो माखरा यार।
भनेको हामीलाई घाटा लाग्यो नि, हेर्न पाइएन, त्यही भएर त नि।
अनि अर्को कुरा सोनिका बोल्दिनँ, बोयफ्रेन्डसँग बिजी होला। बोयफ्रेन्ड नभएको सिङ्गल त नेवारै रहेछ यार।
अनि हो त, म कति भाग्यमानी।
म छु नि यार, किन भन्ने रे के चिया भएर जलेर फायर हुन्थ्यो अहिले।
अनि एआईबाट बनाएर फोटो राख्नु पर्यो।
होइन के अरे
एआईबाट बनाएर फोटो राख्नु पर्यो, के हङ्गामा मच्चिँदो रहेछ हेरौँ।
तिमीलाई पनि भाइरल हुन मन लाग्छ साह्रै नगराउ।
होइन
जमाना खराब छ, धेरै नजिक आउने कोसिस नगराउनु नि। पहिला पलेको पालो अहिले बलेको पालो भइरह्यो।
चियावालीलाई जलन बनाउनु पर्यो कि यसो नजिक आउँथ्यो कि तपाईँको भनेर।
ए जले के हुन्न यार, मैले त्यही खरानले मैले भाँडा दिउँला। सोनिका
हजुर।
अब आउने बुधबार गिबिनाजी र मेरो म्युजिक भिडियो सार्वजनिक हुँदैछ होइन, सक्दो दुवैका हबिबीहरूलाई सक्दो सेयर गरिदेऊ न। हबिबी वाल्ला वाल्ला कुल्लु my friend video भनेर,
यो नानीले देखाएको।
हबिबी नो गिरगिर my friend video भनेर है।
ल ल।
होइन वार्नीजी तपाईँले पनि है।
ए मैले गरेँ होइन र, मैले सपोर्ट गर्दिनँ।
तिमीले के गर्छौ तिमीले खाना हग्नुमा के आउँछ तिमीलाई?
सोनिका सोनिका भाषामा जाऊ अरू चामल सकिया राजभाइ।
हेर्ने भाइ
के अरे गिबिनाजीको बुहारी भेटिसक्नुभयो तपाईँहरू, कमेन्टमा कमेन्ट कुदाएर बस्नुहोस्।
भेटिसक्नु भयो हो, हेर्नु न गएर भिडियो।
भेटेर अङ्गालो मारेर कस्तो भइसक्यो तपाईँहरू कुरा गर्नुहुन्छ।
अनि रोको हो म त भिडियो देखेर छ्या, हेरेर रोको।
ल है गाइस, यति एकैछिन 3400 मान्छे हामी ड्याङ्के ड्याङ्के केटाले फलो गरिरह यार। केटा तिमीलाई रिग्रेट हुन्छ केटा, रिग्रेट हुन्छ केटा हो।
होस्टलाई अनफलो, गेस्टलाई फलो।
ए बाबु
एउटा कुरा भन्छु भनेको थिएँ क्या मैले, यो गेम खेल्दा कि डनसँग खेल्दा कि यो डन कति सोझी हो, त्यो पनिसमेन्ट गर्दा के त्यो हाब्रेले के यत्रो यत्रो त्यो खुर्सानी लिएर हुन्छ कि त्यसले त बिचरा त्यो डनले यत्रो त्यो हुन्छ नि बेसरी पिरो हुनेवाला लिएर हुन्छ होइन, माया लाग्छ हौ कहिलेकाहीँ त हेर्दाखेरि।
भन्नु भन्नु
सोझी, साह्रै सोझी।
कुन दिन बवासिर हुन्छ बल्ल हान्छ।
अस्ति नै कस्तो भइदियो बिचरा, माया लाग्थ्यो त्यतिखेर त।
जेनीजी नमस्ते हजुर। जेनीजी पक्का छेउमा बुढो छ
त्यो डनलाई नै बिस्तारै सिकाउनु, बिचरा साह्रै सोझी भयो कि त्यो पनिसमेन्ट गेम खेल्दाखेरि।
होइन, झन्न मरेको सुरुको दिन त मा। जेनीजी नमस्ते हजुर।
अस्ति बिचरा भोटिनी लडेको रहेछ है, भिडियो देखाएको थियो बिचरा, उहाँ रुँदै थियो।
आमा कसरी रोइथिएँ है म त, के भयो
अँ, मैले पनि भिडियो देखाएको थिएँ।
होइन, हामी त लाइभमै थियौँ। अनि के भयो के भयो भनेर चाहिँ अँ
होइन म त मजाक गरिले भनेको त मा एक्टिङ गरेर के साँच्चै त पहाड त खसी त सास खुन तरिकाले खसिरहेको रहेछ।
होइन, बेसरी लडी थिएँ अनि कसरी रोइथिएँ, अनि म डरै लाग्यो
म देखेन के, म त यार खै खुर्सानी गरेर खै के ध्यान भएन।
लडी, अनि त्यसपछि बेसरी रोएँ, अनि मैले त्यही भएर कमेन्ट कुदाइरहेको थिएँ, अनि पछि त हाँस्दै आउँछ पागल नि, हाँस्दै आइक्यो नि त लास्टमा त। अनि जोसँग भएको एकछिन त के भएछ भनेर एक्लै रहेछ फेरि।
ल न गाइस सबैलाई फलो गर्नुहोस् त प्लिज है, यसो प्लस आएको त गर्नु पर्यो बा।
अनि तपाईँ यहाँ दाईहरूसँग नि बोल्नु न अनि।
केटीहरूलाई मात्रै रहेछ।
उहाँहरू म्युट हुनुहुन्छ। एसकेजी सन्चै हुनुहुन्छ, हाम्रो सुरजजी उहाँहरू बिजी हुनुहुन्छ केटा हो।
पैसा कमाउनु बिजी हुनुहुन्छ।
जस आज इनर्जी फुल्ली थियो यार, गेम खेल्ने मान्छे नै भएन झेउला मलाई यार। आज भ्युवर्स राम्रो थियो मेरो भाइ।
कस्तो राम्रो राम्रो थियो नि त्यो, लालाङ फालाङ गरेर हो कि झ्याउराख्दो।
अनि अलिअलि त्यो केटीको इन्ट्रेस्टिङ हुन लाग्थ्यो, लाइभ काटिदियो होला मा।
त्यस्तो गरेपछि त अनि जाँदैन भने रिस उठिरहेको थियो मलाई त।
छैन
नगर्नु भन्नु भन्छु, कमेन्ट देखा होइन यो मान्छेले फेरि।
छोरी मान्छे यस्तो हो कि अलिकति सेक्सी केटी हुनुपर्छ, डाहा गरिहाल्छ।
त्यो हेर्न मन लागेर त जोइन गरेर गेम खेल्या नि त होइन।
अलिकति सेक्सी केटी हुन, राम्रो केटी हुनुपर्छ, जलेर।
हामी जल्दैन, जानु हो 10 लाख तिर्नु अनि।
अरे
रुबिनजीलाई कस्तो कस्तो मनपर्छ अनि।
कति अलक्षिणा बोलेको 10 लाख ऱ्याट।
सबको नाम आउन थालिसक्यो, रूबिनको नि कुन दिन आउँछ भने टेन्सन।
कुन दिन आउँछ?
चुप।
मैले कमेन्ट कुदाइरहेको छु भिडियोमा पनि तपाईँले।
अलक्षिणा अरू के बोल्छ नै?
पोखरा 32, पोखरा 32 रूबिन खड्का कुन दिन जेल चलानी भनेर आयो भने।
चुपे पनौती।
भनेपछि गलत काम गर्नु भएको छ क्या, स्योर हो क्या, त्यस्तै लाग्छ।
हाब्रे भन्दा पनि पनौती यार।
आफूले केही नगरेको भए त किन डराउनु परेर?
त्यही त भने।
नमस्ते।
कहाँदेखि कसको नमस्ते होला?
म चाहिँ यता हाल कुवेतदेखि हो, घर चाहिँ मोरङ पूर्व हो।
हजुर हजुर।
हजुरको भिडियो हेरिरहन्छु, लाइभ हेरिरहन्छु।
तपाईँ क्विन, तपाईँ रानी भएपछि हाम्रो ऐश्वर्याको ज्योति मगर।
हजुर।
क्विनजी
हजुर।
तपाईँ रानी भए हाम्रो देशको रानी ऐश्वर्या ज्योति मगर।
खोइ नहुने रानी हो यो, टिकटकको मात्रै रानी हो नि, रियलको।
एनिवे ठिक छ ल, तपाईँको नाम चाहिँ के नि?
निकिता हो मेरो नाम।
निकिसा?
निकिता।
निकिता भन्नुभयो।
ए निकिताजी भनेपछि पुरा नाम भन्न मिल्दैन।
हजुर। आज कहाँबाट धेरै धेरै धन्यवाद रुबिनजीको लाइभमा आएर पनि बोल्ने मौका पाइयो।
ठिक छ हजुर। अनि यो तपाईँ गालाको इफेक्ट हो कि साँच्चै हो तपाईँको?
कहाँबाट इफेक्ट होला नि हौ, इफेक्ट अहिले इफेक्टले हरेक थोक बनाउँछ के इफेक्ट एआईले।
कति वर्ष बाहिर बस्नु लाग्नु भएको?
भर्खर 2 वर्ष भयो रुबिनजी, मेरो 2 वर्ष भयो।
के 2 वर्ष सोनिका 2 वर्ष थाकेर फर्किनु लाग्यो, के भर भन्ने हो
हजुर, घर आउने बाटै बन्द भएर यतै छु, पुरा त भइसक्यो।
बिचरा। तपाईँ नै आउनु लाग्नु भएको?
हजुर, आउनु चाहिँ भनेको थिएँ, बन्द भइदियो अनि फेरि थपेको।
खुलेसी आउनु। ए सोनिका बिचरा 1 वर्ष अघि, 1 महिना अघिदेखि पुरा झोला सोला गरेर बस्यो। सोनिका आउने बित्तिकै एक महिना, सुन्न, एक महिनासम्म सोनिका तिमी एक महिना आउने बित्तिकै अनि एक महिनासम्म सुत्छौ?
तपाईँले प्लेन नपठाइदिएर त अनि।
एक महिनासम्म त सुत्दिनँ होला, 10-15 दिन चाहिँ स्योर सुत्छ होला।
तर बाहिरबाट आएको मान्छेहरू सबैले यस्तै
पक्का लाग्छ है
निन्द्रा लाग्छ क्या।
भन्छन् बिचरा।
बिचरा परदेशी लास्टै गाह्रो हुन्छ सोनिका है।
गाह्रो हुन्छ नि।
भइहाल्छ नि।
कसरी गरेर सोनिका, कसरी यत्रो परिवारलाई बिचरा परिवार सम्हालेर अर्का देशमा जानु परेछ है।
गाह्रो छ हौ।
भाग्यमानी त हामी रहेछ कि हिलो खाना खाएर पैसा कमाउने।
रुन्ची सिसा आउनु भएको छ।
हाम्रो त्यत्रो पैसा कमिँदैन, हजुर त हिलो खनाएर भयो नि खोर्सानी लगाएर भयो नि कमाउनुहुन्छ नि।
खुर्सानी यहाँ मान्छेहरू आहा खुर्सानी एक दिन अन्ध हुन्छ, कुरो गर्नुहुन्छ त कम सजिलो छ हामीलाई।
हो नि, म देखेको।
बिचरा पनिसमेन्ट कहाँ राम्रो।
कहिलेकाहीँ हिलो कहाँमा जान्छ यार। अघि यो मैले यसो गरेर गनाहा
छ्या,
अब
कम गरेर घरि घरि जान्छु त।
एउटै मात्रै लाउने बेला भयो रुबिनजी, गेम खेल्ने बेलामा चाहिँ अब पनिसमेन्ट गर्नै पर्छ दिनै पछि है।
त्यही त हिलो खान पर्छ लास्टमा, त्यही भएर नि।
हजुर, अब
भनेपछि अनि हाम्रो क्विनजी के अरे निकिताजी कस्तो विवाहित अविवाहित हो?
विवाहित हो नि हौ, अविवाहित त के हुनु र, विवाहितै हो।
ढाँट्नु पऱ्यो के छ, यथार्थमा जिउने हो।
विवाहितै कहाँ ढाँट्ने हौ,
म पनि त मेरो लाइफमा टक्क लगाएर मेरो लाइफमा पनि मेरो छोरा छ है, मेरो श्रीमती भनेर आउँछु।
दुईजना
कोही केटी मान्छे चाहिँ पुरा मेरो घरमा म त सिङ्गल भनेर आउँछु, लास्टमा घरमा छोरा हुन्छ
छोरा। हजुर, म चाहिँ ढाँट्दिनँ, मेरो पनि दुईवटा छोरा छन्, अब भिडियोमा देखिन्छन्, किन ढाँट्नु र।
हो नि। मेरो एउटा छोरा ठिक छ। झुटो बोलेर राजा हुनुभन्दा सत्य बोलेर जोगी हुनु बेस
हजुर हजुर, ठिक सही भन्नुभयो।
हो किन भन्नुहोस् त?
हजुर हो।
सोनिकाले दुइटा बच्चा पारेर आएछ।
आएर पाउने होला नि सोनिका सिस्टर।
सोनिके,
धेरै कमेडी गर्नुहुन्छ, साह्रै हेर्न मन लाग्छ, दिनै पछि लाइभ हेर्नु चाहिँ आउने होला।
सोनिका, सोनिका,
हजुर हजुर।
अब त नेपाल आएपछि बिहा चलाउनु त।
अँ बिहा गर्छु।
तिम्रो बिहाको बहाना बनाएर भने म उता तिम्रो गाउँ काठमाडौँ जाने मौका पाउँछ अरे, बोला यार है।
ल ल। किन फेरि काठमाडौँ आएर उता जाने विचार छ कि क्या हो?
म दाँतमा
असनतिर?
किन म गल्छीबाट छिरौँ कि उता टोखादेखि?
असन असन।
गल्छीबाट छिर्दा हुँदैन, किन टोखा पुग्नु पऱ्यो? के असन जान्ला हो र टोखा छिर्नलाई?
अँ, असन हो कि।
ए पनौती बोल्छ यार, धेरै बोल्छ।
अनि नुवाकोट त गल्छीदेखि नै स्वाट्ट सजिलो हुन्छ त।
म असन चाहिँ किन जाने?
असन।
अनि काठमाडौँ जानु खोजेपछि असनकै बाटो त हेरे होला नि।
असनतिर त अहिले अलिअलि बिचरा देखिँदैन, कता जानुभएको?
अहिले बिहान छ, अहिले बिहान छ यार मेरो यार।
अन्त्य छ ध्यान भन्नु न।
असल बिहान।